के हाल्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै हौँ साथीहरू। आज चाहिँ भ्लग लिएर आएको छु। म चाहिँ यति दिन यति बिजी थिएँ घरमा कामहरू गर्दै बुटोलबाट आएदेखि है। आज चाहिँ हाम्रो काठमाडौँमा नेपालमा लास्ट दिन भने नि हुन्छ होइन। यो वर्षको छुट्टी चाहिँ सकियो। आज चाहिँ हामी साँझको फ्लाइट छ, हेर्नुहोस् दुबई जाँदैछौँ। तपाईँहरूलाई थाहा नै छ दुबई कसरी भन्ने। आज चाहिँ अब बिहानै उठेर काम गरेँ, झाडु पोछा यताउति प्याकिङ गर्दैछु। अझ आधी गरिसकेँ, आधी भएन। अहिले मार्केट जाने अझ सामान किन। हेर्नु न, म चाहिँ खाना बनाउँदै हो। अब खाना बनाउने अनि खाने अनि बल्ल अरू काम गर्ने। हेर्नुहोस्, यता खाना बनाइसकेँ। हेर्नुहोस्, यो चाहिँ रायोको साग। साग चाहिँ मलाई एकदमै मनपर्छ। अनि मैले यता चाहिँ टमाटरको अचार, यो चाहिँ भात, यता दाल पकाएको छु, त्यही हो। अनि यो चाहिँ आज चाहिँ मेरो मनिटी यत्रो भइसक्यो। हेर्नुहोस्, म आउँदा सुकिसकेको थियो होइन। म आएपछि पानी आयो अनि पानी राख्दै राख्दै यस्तो भयो। यो प्याज चाहिँ म दुबई लानलाई सुकाएछु, दिदीले बुटोलदेखि पठाइदिनु भएको थियो होइन। यता चाहिँ थोरै सुकुटी बनाएको। मेरो घरबाट चाहिँ यस्तो देखिन्छ क्या, हेर्नुहोस् यहाँ कति रमाइलो छ क्या, यस्तो छ। यो चाहिँ पुरै जङ्गल, हेर्नुहोस् हाम्रो घरमाथि चाहिँ यस्तो राम्रो जङ्गल छ। हाम्रो घर चाहिँ यस्तो छ है। सिसी क्यामेरा पनि राखियो हेर्नु साथीहरू, दुवैवटा कहिलेकाहीँ हेर्न हुन्छ भनेर होइन। घर चाहिँ बन्द गरेर राखेपछि पुरा यस्तो हुँदो रहेछ क्या, हेर्नु न, फस फस सुकिँदो रहेछ होइन। के भने यता पनि त्यस्तै भयो, चिसाले के भन्दो रहेछ, फुसफुस जाँदो रहेछ क्या, यस्तो यस्तो भइरह। अब यसलाई आएर पछि रङ लाउनुपर्छ पुरा। अहिले चाहिँ ट्यामै भएन, एक महिनाको बिदा, त्यही भएर गमला चाहिँ केही नलगाएको क्या, हेर्नुहोस् सब अब नबस्ने भएपछि के लगाइराख्ने होइन, लगायो भने पुरा फोहोर हुने क्या। यसलाई यस्तै राख्ने, नेक्स्ट टाइम आएर अनि गर्नुपर्छ बस्ने भइसकेपछि। यो चाहिँ घर पनि रेडी भयो हेर्नुहोस्। यता मासु, यो के भन्छ भिरम्ला, अनि रायोको साग, टमाटर, पदिनाको अचार होइन। यो चाहिँ टिनाले अचारहरू खाँदैन, तरकारी खासै खाँदैन, मासु चाहिँ खान्छ। फेरि मासु भनेपछि एकदमै मनपर्छ। अनि त्यही माथि फेरि यस्तो राँगाको मासु झन् कति मनपर्छ होइन। त्यही भएर आज मैले राँगा मासु बनाइदिएको। गाइस म चाहिँ रेडी भएँ। म चाहिँ उयो हो हेर्नुहोस् यस्तो फुलकुमारी जस्तै। अब चाहिँ हाम्रो जाने बेला हुन लाग्यो हेर्नुहोस्। यही बेडमा सुतिरहेको थियो। ब्याग चाहिँ रेडी भएँ। मैले चाहिँ टिकट पासपोर्ट सब राखिसकेँ। यो चाहिँ टिनाको school bag, hand carry bag, खानेकुरा राख्ने ब्याग सबै हो क्या। आज चाहिँ रुम चाहिँ पुरा खाली खाली भयो क्या, हेर्नु न। यता चाहिँ यस्तै गरेर सामान राखेँ, मैले चाहिँ राख्न सकिनँ, बढी थन्काएर। मेरो टिना चाहिँ एक दिनको फोटो यस्तो हो कि, टिनाको एक दिनको फोटो। यो चाहिँ ठ्याक्कै 2 महिनाको। यता चाहिँ टिभी ढाकेर राखेँ यसरी। चाहिँ रेडी भएर सुर्केस हेरेर बसेँ है। आन्टी नै हाम्रा चाहिँ तिनवटा सुर्केस रेडी भए। यता नि अर्को रुम ए यस्तै छ, लदर बदर छोडेर अब जाने बेला भयो हाम्रो। यसो चाहिँ म लाइट निभाउँदैछु फाइनली। हाम्रो घर यस्तो राति यहाँ झिलिमिली देखिन्छ होइन। चाहिँ मन्दिर। गाइस ढोका सोका नि लगाएँ मैले, सबै रेडी गरिसकेँ। अब चाहिँ म टिना तल गएर नाचिरहेको छु। टिनाको साथी।
टिना चाहिँ साथीसँग छोडिरहेको छ। हाम्रो चाहिँ गाडी आइसक्यो। दाइले चाहिँ गाडी लिएर आउनुभयो, मिलाउँदै हुनुहुन्छ। सोनिका भेट भएन?
आँसु बनाएका के गरेँ के अरे
चिच्चाएर बोल।
बोल न मान्छे उठेर।
म चाहिँ रेडी भएँ, सुर्खेस पुरा रेडी भइसक्यो। यो चाहिँ एयरपोर्टको दृश्य यति धेरै। टिना पनि आज विदेश जान लागिछ होइन टिना? है टिने रोन एकचोटि। हामी चाहिँ भित्र आइसक्यौँ साथीहरू। हेर्नुहोस् टिना चाहिँ यहाँ पानी खान लुकेर गएको के। खोइ पानी मिठो छ कि नै? मलाई नि दे ल, ले न, त्यही गिलासमा दे के, किन फाल्ने? ए कति थोरै पुग्यो। ल अब चाहिँ हाम्रो बोर्डिङ पास खुल्न लाग्यो, हामी चाहिँ जान लाग्यो। टिना के गरेर बसिरह? ब्याग आएन? हँ एउटा आयो अर्को आएन है, बल्ल आउँदैछ। हामी चाहिँ ब्याग कुरेर बसेको आधा घन्टा हुन लागिसक्यो, आउँदै आएन बा। कहाँ गयो हाम्रो ब्याग? वापस गयो क्या नेपाल? हामी चाहिँ फाइनल दुबई आइसक्यो। हेर्नुहोस् साथीहरू, अब घर जाँदै। हाम्रो त महिना बसेपछि गाडी पनि चेन्ज भएछ, नयाँ गाडी आयो। अब घर जाँदै नयाँ गाडी देखिस् टिना, कस्तो लागिरह त? दुबई आयो फेरि होइन, निद्रा लाग्यो है टिनालाई। त्यही हो गाइस, म चाहिँ दुबई आइपुगेँ। हेर्नुहोस् घर चाहिँ पुगिसकेँ। हामी चाहिँ राति आएको थियौँ कि ठ्याक्कै यहाँको 4 बजे यस्तो घाइते भएको थियौँ कि बुढा हाल भयो। हेर्नु यो रातिको ट्राभल चाहिँ गर्न नहुने रहेछ, थाहा पनि थियो, तर पनि के गर्ने, नेपालबाट आउँदा कि यहाँबाट जाँदा नि राति नै हुन्छ, उताबाट आउँदा नि राति नै हुन्छ है। आएर भर्खरै अनि 4 बजे आएर यसो यसो गर्दा अनि सुत्यौँ। अहिले भर्खरै उठ्यौँ हामी 10 बजे। हेर्नुहोस् मैले नेपालबाट ल्याएका सामानहरूमा चाहिँ हेर्नुहोस्, मैले चाहिँ हरियो काँक्रोहरू अनि मेरो श्रीमानलाई काउली मनपर्छ है, मैले काउली ल्याइदिएछु। यो आलु मलाई बुटोलबाट दिदीले दिनुभयो, ल्याइदिनु पठाइदिनु भएको थियो, लिएर आएको मैले आलु। अनि यहाँ घिरमलाई पनि लिएर आएको छु के, बुढालाई चखाम भनेर। अनि मलाई एकजना आमाले मलाई काठमाडौँमै मेरो घर मुनि छिमेकी आमाले चाहिँ बकुला दिनुभएको थियो, मैले नखाइकन ल्याइदिएँ। अनि टमाटर लिएर आएको छु, हेर्नुहोस् टमाटर नि बिग्रेको रहेछ है। यो टमाटर चाहिँ बुटोलबाट नि ल्याएको मैले दिदीको घरबाट आधी अलिकता किनेर लिएर आएको, धेरै ल्याएन यसपालि चाहिँ। अब म चाहिँ सामान राख्दैछु साथीहरू। हेर्नुहोस्, यदि हजुरहरूलाई हाम्रो ब्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट मिलाम्ला अर्को ब्लगमा है त। Bye guys.